मैले किन दु:खी हुनु? कुनै पनि प्राणीले पृथ्वीमा जन्म लिन्छ, त्यस्तै प्राणीमध्ये मनुष्य वर्गमा मेरो जन्म भयो। मानिसले नै संसार कन्ट्रोल गरेको छ, मात्र उसले एउटा कुरालाई, मृत्युलाई कन्ट्रोल गर्न सकेको छैन। एउटा किसानको छोरा भएर गाउँमा गाई पाल्ने, खेतीबारी गर्ने परिवारमा जन्मेको मान्छे म मेडिकल डाक्टर भएँ। एमडी पनि सकेँ। सरकारी र गैर सरकारी जागिरको अनुभव प्रशस्त लिएँ। यहाँसम्म आउन ठुलो सङ्घर्ष गरेँ। कतिलाई यो ठाउँमा पुग्न गाह्रो हुन्छ, म खरो उत्रेँ। जीवन चलाउने क्रममा श्रीमती, दुई छोरी र एक छोरा, उनीहरूले समाज र देशको उन्नतिमा योगदान गर्लान्, सरकारको सेवा गर्लान्। मलाई यो समयसम्म दुःखी हुनुपर्ने कारण नै छैन, तर क्यान्सर भइसकेपछि अलिकति पिर पर्नु स्वाभाविक हो। त्यसको परिणाम जान्नु दुःखको कुरो हो। हरेक मानिस जन्मेपछि मर्छ, मैले पनि मर्नै पर्छ, मलाई पनि जानु छ। फरक कति पर वा कति वर भन्ने मात्र हो। अरूको जिन्दगीमा पनि यही होला। म स्वस्थ छु, अजम्बरी छु भनेर सोच्नु बेकार हो। त्यस्तो हुन्थ्यो भने हाम्रा बाजे बराजु कोही मरेको नहुनु पर्ने। त्यसैले आज म मृत्युतिर जाँदैछु भनेर दुःख मान्नुको अर्थ छैन। मलाई लाग्छ यो एउटा सिर्जनाको अन्त हो। मृत्युलाई सबैले सजिलै लिनुपर्छ। कति बिरामी मभन्दा पनि सानो उमेरमा गएका छन्। म त 47 वर्षसम्म बाँचेँ, यसमा खुसी नै हुनुपर्छ। मलाई दुःख यसमा मात्र छ, मेरो सम्पूर्ण अभिभार अब श्रीमती पूजाले सम्हाल्नु पर्नेछ। उनीसँगै रहेर मैले हाम्रा केटाकेटीको हेरविचार र पढाइमा सघाउन सक्दिनँ। उनीहरू म बिनाका टुहुरा हुने भए। मैले अभिभावकत्व पुरा गर्न पाइनँ। अर्को दुःखको कुरा के हो भने मृत्युसँग मात्र होइन, भयङ्कर दुखाइ र पीडासँग लड्नु परिरहेको छ मैले। भगवान, हुन सक्छ भने मेरो मृत्यु पेनलेस होस्, ताकि खुसी खुसी यो संसार छाड्न सकूँ।